चाहिँ फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु, दामी मौसममा दामी भ्लग होइन साथीहरू। अनि लगभग मैले भ्लग नबनाएको दुई हप्ताभन्दा पनि धेरै भयो होला, किनकि म चाहिँ एक हप्ता घरमा थिएँ, एक हप्ता मौसी घरमा। अनि मैले चाहिँ के भनेको थिएँ भनेर, म घर गएँ भने अब मेरो डेली भ्लग आउँछ है साथीहरू। खत आयो डेली भ्लग। डेली भ्लग होइन, अब घर गएपछि त्यहाँ न त्यहाँ नेट हुन्छ होइन, अनि बनाउन पनि मन हुँदैन कि कुनै बेला, कस्तो के झ्याउ लाग्छ झन् यो वाइफाई नभएर त मेरो साइको भइदिएर क्या। अनि मौसी घरमा पनि अनि अहिले चाहिँ फेरि नानी घरमा हिजो म आइसकेको छु। अनि यहाँ चाहिँ भ्लग बनाउँदैछु। अनि म चाहिँ बारीमा बसिरहेको छु अहिले एक्लै, यहाँ अलिकति यता साइडमा आएर। पुरै खाली छ क्या, कोही छैन यहाँ, कोही कतै छैन नानी घर। अनि मेरो नाना चाहिँ यहीँ बस्नुहुन्छ है, अहिले बारीमै बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ। अनि म चाहिँ तपाईँहरूलाई एकछिनमा हेराउनेछु कहाँ बस्छ भनेर मेरो नाना। अनि साथीहरू, यहाँ चाहिँ एकदमै दामी मौसम छ, एकदमै बबाल। आज झन् यस्तो हावा चलिरहेको नि, तपाईँहरू त्यो रुखहरूको साउन्ड सुन्न पनि सक्नुहुन्छ, झ्याङ झ्याङ बोलेको सुन्नु है, पुरा मस्त क्या। मेरो कपाल पनि उडिरहेछ, यहाँ अलिअलि घाम पनि आइरहेछ। अनि म एक्लै बिच खेतमा, म र मेरो फोनमा म भ्लग बनाएको त्यति हो। अनि सो साथीहरू, मसँग चाहिँ केही खानामा मसँग छ पनि चिजहरू, मसँग कुहिल छ खानामा, यो चाहिँ खानामा धेरै मिठो गर्छ। अनि मसँग एउटा 10 रुपियाँ खालको यो पनि छ, पुरै प्याटल्याक्क गलिसकेको यो पनि। यस्तो घाम छ नि त नि अलिअलि। अनि यो क्याडबरी चाहिँ हिजो मेरो मौसी आएको थियो नि त, अनि त्यो बच्चाहरूले ल्यायो होला, नानासँग थियो। अनि यो चाहिँ म कुहिल खाएर हेराउँछु तपाईँहरूलाई, यो एकदमै दामी हुन्छ यो। हेर्न सक्नुहुन्छ, यसको भित्रमा यस्तो हुन्छ पुरा। यसको यो खानाको मजै अलग, लास्टै मिठो खाना गर्ने क्या। अनि यहाँ चाहिँ मुखमै घाम आइरहेछ, बिचैमा बसिरहेको छु नि त नि, कतै उतापट्टि छहारी छैन, अनि त्यही भएर। यो पुरै पाकिसकेको छ नि, प्याटल्याक्कै निस्किन्छ त। यहाँ चाहिँ एक्लै बस्नुको मजै अलग क्या, लास्टै पुरा दामी छ नि हावा क्या। आज यस्तो दामी हावा चलिरहेछ कसम। अनि यो खाएर त झन् आहा, जिन्दगी त मस्तै भइहाल्छ। साथीहरू, मेरो चाहिँ 12को इक्जाम दिएको छु नि त नि, अनि 3 महिना अब रिजल्ट आउनेसम्ममा त्यहाँ जान्छु त्यहाँ जान्छु होइन, यो गर्छु त्यो गर्छु, फेरि खत यो पनि अनि घर गएँ, एक हप्ता घरमा, एक हप्ता मौसीकोमा, फेरि नानीकोमा। नाना बिरामी फेरि हुनुभएको छ नि त, अनि यहीँ आउनुभएको छ, बारीमै बस्नुहुन्छ एक्लै। राति लाइट साइट केही छैन। सो मेरो बोली पनि सुनाइ आउन नसक्छ होला भिडियोमा अलिकति, किनकि आवाज धेरै चलिरहेको नि त नि। अनि नानालाई चाहिँ खाना खुवाइसकेको छु मैले। अहिले चाहिँ 2 बजिरहेको छ साथीहरू, मैले चाहिँ टाइम हेरिसकेँ, 2 बजिरहेको छ, 2 बजे, 2 बजे बनाउँदैछु। बिच खेतमा बसेर, बिच खेतमा नभनौँ बारीमै भनौँ न, किनकि पहिला यता सबै कागती थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ धान लगाउनुहुन्छ। अनि यहाँ कागतीहरू यहाँपट्टि यहाँ थोरै थोरै छ, हेर्न सक्नुहुन्छ, त्यहाँ पाकेको छ, के के छ। अनि अहिले चाहिँ अघि चाहिँ मेरो मौसी आउनुभएको थियो। अनि मौसी चाहिँ कति भनौँ न, 15 मिनट जति बस्नुभयो होला, किनकि त्यहाँ खुसीलाई पनि लिनु छ नि त नि, ए कलेज स्कुलबाट घरमा त्यहाँ पनि मान्छे बिरामी छ। अनि आउनुभयो, सामान राखिदियो, सिधै घर।
किनकि अलिक टाढा छ नि त नि, त्यही भएर। अनि गइसक्नु भएको छ। अनि म चाहिँ नानासँग बसिरहेको छु। अनि त्यहाँ कति बस्नु भनेर उठेर आएर हिँडेको, नाना सुतेको छ नि त नि। अनि म चाहिँ कुहिल टिपेँ त्यही रुखमा, अनि आएँ। पुरा अहिले चाहिँ अलिक छैन, कुहिलहरू सिद्धिसकेको छ। त्यहाँ चाहिँ टिप्न गयो भने त बिर्नीहरू हुन्छ नि, आम्मा म त त्यही हेरेर भागिदिइरहेको भनेको, तर टोक्दैन रहेछ। अरू पुरा पाएछ। घाम त्यही छ, यहीँ घाम यहीँ आउँछ। सो गाइज, म चाहिँ यो अहिले खाइरहेको छु। यसको भित्र यस्तो हुन्छ, अनि यसको त्यो चराको गुँ जस्तो लाग्छ मलाई त कुनै बेला यसको दानाहरू। सो मैले यो पुरै त प्याटलाक्क भइसकेको छ, अनि के कसरी खाने? मेरो दाँत पनि यस्तो छ नि कि यो गरेको जाँदैन। सो गाइज, यो चाहिँ यसरी पुरै पग्लेर निस्किसकेको छ। तर कस्तो लाग्दैछ, त्यही पनि खान्छु त। सो गाइज, अब चाहिँ म एउटा यसमा हालेर खान्छु। यसरी हाल्ने हो, यसरी अलिकति धेरै होइन, पुरै झऱ्यो। वाह, दामी साथीहरू, दामी, पुरै पग्लेर, तर केही छैन, खान्छु त। मौसम चाहिँ एकदम बबाल लागिरहेछ है। चारैतिर हेर्न सक्नुहुन्छ रुखै रुख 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 रुख, त्यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म पुरै। अनि म चाहिँ पुरै जङ्गलमा एक्लै, उता गाईहरू छ चरिरहेको छ, धेरै राम्रो छ एकदमै। अनि यहाँ नजिकै त नाना बस्नुहुन्छ, के डर पनि लाग्दैन साथीहरू मलाई खास चाहिँ। अनि मेरो मुखमा कोतारेर मैले यहाँ खासमा मेरो मुखमा हेयर्स निस्केको थियो होइन, म चाहिँ यस्तो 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 गरेर चारैतिर मुखमा कालै कालो कालै कालो छ मेरो मुखमा अहिले त झन् आएको। मसँग चाहिँ पानी पनि छ खानको लागि, तिर्खा लाग्यो नि त नि, घाम छ नि त नि, त्यही भएर। म चाहिँ यो सबै खाएर अब अलिकति बसेर अनि जान्छु। अनि नाना कहाँ बस्नुहुन्छ तपाईँहरूलाई हेराउँछु म। सो अहिले चाहिँ फेरि पनि घाम गइसक्यो। मेरा पैसा मलाई चाहिँ यति 100 रुपियाँ दिनुभएको थियो होइन, बेखा खानु भनेर होइन। अनि यस्तो हावाले उडाएर लग्यो, होइन त्यो भएको पैसा पनि जान्थ्यो त नि। साथीहरू, त्यहाँबाट चाहिँ अलिक त्यहाँ फर्केर कालो आइरहेको थियो, यहाँबाट अलिक राम्रै आउँदैछ त। त्यहाँ पछाडि खण्डर जस्तो लाग्यो, पुरै केही छैन क्या कोर्नर। बिच खेतमा म चप्पलमा बसिरहेको छु, चप्पलमा के हो यहाँ बस्नु पनि केही हुँदैन, हावा चलिरह यहाँ।
घाम फेरि मुखमै आयो। गाइज, म यस्तै त काली भइसकेको छु आजभोलि झन्। घाम मुखमै आउँछ, मुखमै आउनु पर्ने के घामलाई पनि। चाहिँ धेरै गुलियो भयो क्या मेरो लागि। म चाहिँ यति गुलियो खाँदिनँ, त्यो भएर। दाँत पनि पुरै खाइरह, सडिरह, के चपाउनु होला सायददेखि। भरे राति दाँत दुखेर फेरि बिजोग हुन्छ नि साथीहरू। सो अब चाहिँ अनि त्यहाँ पारि नि त्यो भैँसीहरू पनि चराउँदैछ साथीहरू, धेरै छ। म अहिले तपाईँहरूलाई पुरै भ्यू मजाले हेराउँछु, अनि म पनि चल्दिन्छु यहाँबाट। अनि अनि म चाहिँ यहाँ आइसकेको छु। अब मेरो नाना यहीँ बस्नुहुन्छ, म तपाईँहरूलाई हेराउँछु है। मेरो नाना चाहिँ अलिक सुतिरहनु भएको छ, खोपडीमा बस्नु पुरै यस्तो छ अनि त्यही पनि बस्नुहुने क्या। सब सामानहरू यहीँ छ, खाना पकाइदिन्छ। यस्तो छ क्या हालत। त्यहाँ चाहिँ कोहीको रुख हाम्रो। चाहिँ अलिक पाकेको छैन, पाकेकोहरू टिपिसकेको छ, तलतिर छ उतापट्टि पाकेकोहरू। अब एकछिनमा म टिप्छु फेरि साथीहरू। सो बाई बाई साथीहरू, आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न जाँदैछु साथीहरू। बाई बाई, आजको भ्लग यतिसम्म हो, बाई बाई।